तपाईँको आज कोदो रोप्न लागि छ र यहाँ तपाईँको विशेष गरेर यहाँ कोदोको दल उखुल्ने कार्यक्रम भइरहेको छ। र यहाँ धेरै होइन, कम्ती थोरै जग्गा भए पनि तपाईँको विशेष धेरै त छैन, थोरै भए पनि यसमा चाहिँ तपाईँको यो कोदोहरू अब यहाँनिर अब जोतखन गरेर चाहिँ विशेष गरेर तपाईँको यहाँ कोदो रोप्ने जमर्को गरिरहेको अवस्था छ। र यतापट्टि तपाईँको विशेष गरेर यतापट्टि चाहिँ केरा मसी छ, त्यसले गर्दाखेरि यतापट्टि त्यति छैन। यता भित्रभित्र मिलाएर चाहिँ अब चारमाला पनि अब रोपिँदैछ। र यहाँ मसी देखिहाल्नुभयो, मसी अब यो विशेष गरेर यो यसैपल्ट सारीको यो बिरुवाहरू हो। र विशेष गरेर यहाँनिर मसी निकै बाक्लो अवस्थामा छ, हजुरहरू हेर्न सक्नुहुन्छ। र यो र यतापट्टि मसी यता पसिसकेको अवस्था। यसको चाहिँ निकै लामो तपाईँको हेर्न सक्नुहुन्छ, यसको यो बुङ्गा चाहिँ निकै लामो रहेछ, तपाईँको हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र तर मसी चाहिँ ठिकै राम्रै ठिकठिकै तपाईँको चाहिँ फलेको देखिन्छ। र तपाईँको यो विशेष गरेर यो चाहिँ धेरै लामो र यो मसीको यो बुङ्गामा तपाईँको यो यसलाई हामी भन्छौँ बच्छिम। र यहाँ अर्को मौरी पनि छ। र यिनीहरूले यो के अरे तपाईँको यो मसीको बुङ्गाको चाहिँ तपाईँको चाहिँ रस लिनको लागि आएको यहाँ मौरी देख्न सक्नुहुन्छ गइसक्यो उडेर। र तपाईँको विशेष गरेर यो देखिहाल्नुभयो। र यतापट्टि पनि तपाईँको यो मसी अब पसाइसकेको अवस्था छ। र तपाईँहरूलाई मैले यो छोटो भिडियो देखाउनु गएँ र तपाईँहरू सामु विशेष गरेर र आज चाहिँ तपाईँको विशेष गरेर यो कोदो रोपिँदैछ कि त्यसले गर्दाखेरि तपाईँलाई मैले छोटो भिडियो बनाएर देखाएको। र जग्गा जमिन प्रशस्त नभए तापनि नेपालमा जग्गा जमिन त प्रशस्त छ, तर नि हाम्रो यहाँ चाहिँ अब यो तपाईँ विशेष गरेर आफ्नो नाममै हुनुपर्ने रहेछ जग्गा। अनि आफ्नो नाममा भएकोलाई मात्रै तपाईँहरूले हामीले भोग चलन गर्नु पाउने। अनि जुन अब यो खाली जग्गाहरू छ त्यो भनौँ न एउटा सरकारी स्वामित्वमा रहेको जग्गाहरूलाई चाहिँ हामीले भोग चलन गर्न नपाउने, किनभने हामीलाई किसान गर्नु बहुत इच्छा हुन्छ। किन रहर हुँदा पनि हामीले जमिन जग्गाहरू नपाएको कारणले गर्दाखेरि हामीले के अरे यो उत्पादन क्षेत्रमा हामी इन्भल्भ हुनु पनि नसकेको अवस्थाहरू छ। यदि नेपाल सरकारले तपाईँको विशेष गरेर त्यो खाली जमिनहरूमा चाहिँ किसान गर्छु भन्ने इच्छुक व्यक्तिहरूलाई चाहिँ तपाईँको कृषकहरूलाई चाहिँ जग्गा उपलब्धि गराइदिएदेखि यो देशमा कृषि उत्पादनमा पनि धेरै हामीले अग्रपङ्क्तिमा हामी अगाडि बढ्ने थियौँ। तर नि नेपाल सरकारले त्यो खालको के अरे विशेष ध्यान र ज्ञान नदिएको कारणले गर्दाखेरि हामीलाई अहिले समस्या पनि एउटा समस्याको विषय पनि छ। र हामीले अब यो सिजन अनुसारको अब यो अन्न बालीहरू लाउने अब अवस्थाहरू हुन्छ। र अहिले यो तपाईँको विशेष गरेर यो तराईको फाँटहरूमा धेरै तपाईँको विशेष गरेर तपाईँको चाहिँ खाली जग्गाहरू छ। अनि कृषि गर्छु भन्ने व्यक्तिहरूलाई चाहिँ तपाईँको विशेष गरेर वितरण गर्दैदेखि जग्गा वितरण गर्दैदेखि त्यो ठाउँमा सबै यो सिजनमा कोदो सिजन कोदो, मकै सिजनमा मकै, तपाईँको के अरे धानको सिजन धान, तोरीको सिजन तोरीहरू यसरी छर्दाखेरि रोप्दाखेरि उत्पादन धेरै बढ्थ्यो। तर नि सरकारले यस विषयमा विशेष ध्यान पनि दिएको छैन। र यो किन दिएको छैन भन्ने कुरो सबै समाज र जनताहरूले पनि अहिले के अरे विशेष के अरे विचार गरिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भने यदि हामीलाई यदि मलाई पनि तपाईँको भनौँ यो उदाहरण लागि हामी जस्तो एउटा किसानलाई तपाईँको विशेष गरेर जग्गा जमिन प्रशस्त उपलब्ध गराइदिने भने हामी धेरै के अरे तपाईँको जग्गाहरू भएदेखि हामी यो कृषि क्षेत्रमा चाहिँ हामी धेरै इन्भल्भ भएर धेरै उत्पादन गर्ने थियौँ। तर भने त्यो नभए तापनि यो थोरै जमिन छ होइन, मैले भनिहालेँ तपाईँलाई थोरै जमिन छ, थोरै जमिन भए पनि यो थोरै जमिनमा तपाईँको आज कोदो रोप्नको लागि हामीले तयारी गरिरहेको अवस्था छ र तपाईँले देखिहाल्नुभयो। र यो जग्गा हो र थोरै मात्रै। अन्त यहाँनिर तपाईँको विशेष गरेर यहाँनिर कोदोको बेउरो यहाँनिर उखिँदै गरेको अवस्था छ। र यहाँ धेरै छैन जमिन, थोरै भए पनि यहाँ तपाईँको किनभने यो चाहिँ आफ्नै हुनुपर्ने, नत्र भने अरूकोमा चाहिँ गर्नु नमिल्ने। अनि आफ्नोमा पनि अब धेरै तपाईँको 1 कट्ठा 10 धुर जग्गा हुन्छ, त्योभन्दा छैन। त यो किनभने महँगै बढी छ जग्गाको दाम पनि। र विशेष गरेर सरकारी स्वामित्वमा खाली जग्गाहरू रहेको ठाउँमा चाहिँ तपाईँको विशेष गरेर सरकारले दिने हो भने कृषिमा चाहिँ यो उत्पादन अन्नबाली उत्पादनमा चाहिँ तपाईँको नेपालीहरूलाई भरपुर हुन्थ्यो भन्ने र के अरे तपाईँको गरिबी चाहिँ उन्मूलन हुन्थ्यो यदि नेपाल सरकारले के अरे खाली जमिनहरू चाहिँ कृषकहरूलाई वितरण गरिदिएदेखि र उत्पादन बढ्थ्यो भन्ने कुरो म तपाईँहरूलाई थोरै जानकारी दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।